सबैजनालाई good morning and welcome back to Ralang Vlogger once again है। सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ हेर्नुहोस् न, पानी परेको परेको छ आजभोलि चाहिँ होइन, निकै दिन भइसक्यो पानी पर्दै, अलिअलि घाम लाग्दै पानी पर्दै। यहाँ डिओजी साहब फेरि आइपुगेको छ है। यसको चाहिँ गाडी फर्किने गाडी आउने यसको केही टुङ्गो छैन। यसलाई जब मनपर्छ निस्केर जान्छ, जब मनपर्छ तब फर्केर आउँछ है त। ओके साथीहरू, खानासाना खाइसकेँ। खानासाना खाइसकेर म चाहिँ अब यो गाईको दाना दिनुलाई जानु आँटेको हो। अनि पानी चाहिँ पर्दैछ तपाईँको होइन। अनि आज चाहिँ अस्ति काटेर लिएर आएको मकै थाङ्काउनु पर्ने छ होइन, त्यो थाङ्काउने हो। कता हिँडेको परेर हेर्नु न, च्याक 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 च्याक, कम्ती अल्छी लाग्दैछ नि। यहाँ बाउ छोरा चाहिँ काम गर्दैछ है। अब म पहिला गाईलाई दिइराखेर आएर अन्त यो क्लिन गर्नुपर्ने छ आज चाहिँ हो। मकै के भन्छ यस्तोलाई, के भन्छ, हामी भोटियाबाट चाहिँ के भन्छौँ, छाती भन्छ है, यो गर्दैछ हामी चाहिँ। मकै चाहिँ हेर्नु न, धेरै किसिमको आएको रहेछ यसपालि, वाइट एन्ड कस्तो पर्पल कलरको रहेछ। यो येल्लो कलर त अब यो गभर्मेन्ट सरकारी मकै हुन्छ होइन। अनि त्यहाँदेखि यो चाहिँ चिउराहरू कुट्नुको लागि चाहिँ छ नि तपाईँको, यो डल्लो खालको मकैको आँखा भएको मकै चाहिँ राम्रो हुन्छ है, यो चेप्टे भन्दा। अन्त यो थुप्रो किसिमको मकै हुन्छ नि। काम गर्नुहुँदैछ है, दुईजना पनि यहाँ बिजी छ। अहिले चाहिँ यति छ, अझै तल्लोपट्टि कल्लाको चाहिँ निकालेको छैन हामीले है त। अहिले नि त यहाँ यसरी अहिले एकछिनको लागि चाहिँ, फिलहालको लागि चाहिँ यही काम चलिरहेछ साथीहरू हो। यसरी थाङ्काउँदैछ। आगे माथि चलिरहेछ। छोराछोरीले चाहिँ यहाँ पास गर्दैछ, हेर्नु न हौ, क्यामेरा चाहिँ के हुन्छ हौ, छोराछोरीले चाहिँ पास गर्दैछ। अन्त म चाहिँ यहाँ यो, के भन्छ त, यो यिनीहरू उठाउँदैछु। अब बुझ्छ नि, मतलब नाम किन बताइबस्नु, मकैको खस्याला उठाएको जान्दै लडिगयो ल। हाम्रो काम चाहिँ सक्यो। ऊ साइकलिङ गर्नु जानु आँटेको, यो त अब भोलि फर्किन्छ पनि हो। कहाँसम्म जाने?
कुनि? अब हेर्छु।
अब यो चाहिँ साइकलिङ गर्नु जानु आँटेको, म चाहिँ बस नुहाएर आएको भर्खर है, काम सकेर। एकछिन रेस्ट पनि गरेँ है। अब बेसी आज रेस्ट गरिनँ, किनभने आज अलिकति एक्स्ट्रा काम छ नि त मेरो। अनि छ नि, म एकछिन ढल्केको थियो नि, त्योमा मेरो केसको पानीले चाहिँ ब्ल्याङ्केट भिजेछ होइन। ठिकै छ, तर केही छैन, छिटै सुकिहाल्छ। अनि अब चाहिँ म गइराखेर तल किचनमा अलिक काम छ होइन। आज त छिट्टो त्यो कामले गर्दा होला 2 बजिहालेछ होइन। 2 बजेपछि अब मेरो त्यही हुन्छ, चिया खाजा दिनुपर्ने हुन्छ होइन। आज्ञाहरूलाई चिया खाजा दिइसकेर अनि भोलि चाहिँ मेरो छोरा फर्केर जाँदैछ फेरि कलेजको लागि होइन। अनि त्यही भएर चाहिँ उसको अलिक सामानहरू रेडी गर्नुपर्ने छ हो, त्यही भएर चाहिँ बेसी नबसेको। रेडी भयो है। ओइल पो रे, के भन्छ त, चिल्ली, प्याज अलिकति हाल्नु अरे, नभए चाहिँ प्याज नहालौँ भनेको, प्याज हाल्नु अरे। प्याज, लसुन सबसे इम्पोर्टेन्ट चिज यो हुन्छ है। यो र यो चाहिँ मेन इम्पोर्टेन्ट हो, यो दुइटा त नहुँदा पनि हुन्छ। अन्त यो लसुन मैले किचाएर यतिकै राखेको छु, यो मजाले डिप फ्राई गर्छु, अन्त यो गर्छु। त्यहाँ पेस्टको अचार बनाइदिन्छु है, किनभने यसलाई चाहिँ एकदम मनपर्छ नि पेस्ट चाहिँ। अनि के लु लु, फर्स्टमा चाहिँ के जति फ्राई गरिदिएको होइन, चिल्ली फ्राई गरेर निकालेर अनि गार्लिक र अनियन चाहिँ सँगै फ्राई गरिदिउँ भनेर नि, किनभने यो चिल्ली चाहिँ भरे चाहिँ सँगै हाल्दाखेरि हुनुहुन्छ, बट अलिक छिटो गरेन भने बेसी डढी जान्छ कि, त्यही भएर हौ। उफ्रिन्छ। अँ। यसो गार्लिक हालिदिएको है, गार्लिक फ्राई भएर अलिक मजाले फ्राई भएपछि चाहिँ अनि त्यहाँदेखि फेरि त्यो के जति चिल्ली पनि हाल्छु। अघि फर्स्टमा चाहिँ हामीले चिल्ली पेस्ट गऱ्यो, अब चिल्लीसँग मसला पेस्ट गर्नु आँटेको छ।
अब यो के गर्नु?
ड्राई भयो कि, त्यही भएर चाहिँ हल्का तेल लाउँदै गरेको, हल्का मिन्स निकै नै होला। लु है साथीहरू, पेस्ट भइगयो है। अब चाहिँ हाम्रो लाल लाल पेस्ट, अब कम त पिरो टेस्ट होइन हुन्छ नि। अब यसलाई चाहिँ बाहिर निकालेर एकछिन सेलाएर अन्त त्यहाँदेखि बयममा लगाएर भोलि यसले लान्छ है त। एकछिन सेलाउनु लाउनुपर्छ छोरा, च्यालेले हेर्नु। यो फर्सी फेरि कस्तो दामी रहेछ हेर्नुहोस् न, क्या येल्लो हो। अब यो खालको येल्लो फर्सी चाहिँ दामी हुन्छ, बट यो चाहिँ के रहेछ भन्नु त, खोक्रो बेसी ठुलो रहेछ होइन, यो मासु कम्ती रहेछ यसको, हेर्नु न, खोक्रो बेसी ठुलो रहेछ। ओके साथीहरू, अघि फर्सी सर्सी काटेको त्यो चाहिँ उता गान्तोक पठाउने है, अन्त यताउता के जति गर्ने। अन्त यहाँ चाहिँ छ तपाईँको, मैले आँटा मिक्स गरेर राखिरहेको छु, सुजी आँटा हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ आलु पराठा बनाई खाने है, because he loves to eat आलु पराठा। अन्त ऊ फर्केर पनि जाँदैछ भोलि होइन, त्यही भएर चाहिँ उसको लागि बनाइदिएको है यो आलु पराठा चाहिँ। सो अब बनाउनु थालेको हो। अनि यो चाहिँ छ त भोटिया धनियाँ भन्छ त, भोटिया धनियाँ मिन्स कतिजनाले के भन्छ, भोटिया धनियाँ।
चाइनिज धनियाँ।
चाइनिज धनियाँ, त्यो भन्दो रहेछ, त्यो पनि लिएको छु होइन त। रेडी हुँदैछ यो चाहिँ होइन। ग्रिन चिल्ली, अदुवा, अनियन, त्यो अघिको मिक्स भएको त्यो है। अन्त यहाँ चाहिँ भाइलाई मैले डो बनाउनु लगाएको छु है। अब म चाहिँ यो मिक्स गर्छु है त साथीहरू। मेरा मन कहने लगे। त्यो कट गर्नुपर्ने हुन्छ है, फेरि यो पनि कट गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ हुन्छ जिन्जर। विचिङ अघि बनाएको चिल्ली पेस्ट यतिको भयो, प्याकिङ पनि गऱ्यो त्यसको। यसमा अलिकति हालिदिएको नि कस्तो हुँदो रहेछ भने टेस्ट। अनि अलिकति म ओइल हालिदिन्छु है त यसमा। लु। अब चाहिँ यसलाई मजाले मिक्स गरेर है, अन्त त्यहाँदेखि चाहिँ पराठा बनाउनु थाल्छु है त साथीहरू हो। यहाँ हेर्नुहोस् त साथी, दामी भएछ। किन भन्नुहोस् त, यतिको चाहिँ हुनुपर्ने हुन्छ होइन। के जति चाहिँ मिक्स अप भएको, के भन्छ त यो, अब यो के भन्छ त, आलु चाहिँ मैले मिक्स गरेर यतिको बनाएँ, दामी भएको छ है। अब यसलाई चाहिँ रेडी गर्दा हुन्छ, मतलब अब चाहिँ आलु बनाउँदा हुन्छ। भोक्ते यस्तै भोक्तेको एक्टिङ गर्दैछ मेरो छोराले यहाँ। Yes, you are the भोक्ते। इन्डियाको म्याप बनिँदैछ ल फेरि साथीहरू हो। मलाई चाहिँ बेल्नु चाहिँ मलाई त्यस्तो राउन्ड चाहिँ आउनु आउँदैन हौ, राउन्ड सेपमा चाहिँ बेल्नै आउँदैन कुनि। यसो ल अलिक कम्प्लिट हुन्छ। क्यों एक पल की भी जुदाई सहे जाए ना। कस्तो हुँदैछ हेर्नु न। आजा मेरी बाहों में दूंगी इतना। यो चाहिँ घिउ हो है, घिउकोमा बनाऊँ भनेर चाहिँ भन्ने गरेको छु। घिउको गन्ध चाहिँ क्या मिठो आउँछ नि। आलु पराठा। सिक्किमको म्याप, इन्डियाको म्याप डल्लो चाहिँ बनाउनै आउँदैन नि, त्यही चाहिँ गाह्रो छ मलाई। ओके साथीहरू, अब यो चाहिँ रेडी भयो है। अन्त अब यसलाई निकाल्छु। फर्स्टको वान रोटी is complete. औ, ओइल गयो बाहिर, बाहिर।
छैन त्यस्तो।
यो हेर्नुहोस् त, क्या दामी फुल्लेर आयो नि। यो त सुक्खा रोटी पोलेको जस्तै फिल भयो मलाई नि।
हामी चाहिँ सुक्खा रोटी, सुक्खा रोटी, सुक्खा रोटी।
बट उयो हेर्नु, यो सेकेन्ड थर्डको पनि दामी फुल्यो साथीहरू। भन्यो भने चाहिँ के हुन्छ अरे, नगर्नु न, तपाईँ बेसी भयङ्करै हुन्छ अरे। यहाँ अर्को पनि बनिँदैछ। के चाहिँ त्यस्तै भयो, सुक्खा रोटी हुन्छ त, सुक्खा रोटी पाक्दाखेरि फुल्लिन्छ नि, त्यस्तै फुल्लेर आयो नि। फुल्लिँदा होला नि त हो। पानी परेर चाहिँ सक्नु आँटेन है, हाम्रोतिर चाहिँ पानी परेको छ, पानी परेको छ साथीहरू हो। अनि मेरो चाहिँ पुरी सुरी, I mean रोटी सोटी सबै रेडी हुनु भइसक्यो होइन। अनि अरू चाहिँ यो छ है। अनि त्यहाँदेखि एउटा अन्डा भाइलाई फ्राई गरिदिनु पऱ्यो। खतरा फ्लिप गरेको अरे। लु भयो। अनि यो चाहिँ लोकल अन्डा है, बस्तीको लोकल कुखुराको अन्डा। साथीहरू, अब हामी चाहिँ डिनरिङ टाइम। उयो, this one.
एउटा एउटा हाल्नु
लु, अहिले त्यति भयो।
त्यति
अहिले फेरि तातो तातो हाली खानुपर्छ कि।
सब्जी के छ?
किन के चाहिँ गरेको? एउटा एउटा लगाउनु भइगयो त, कभर गर्नुहोस् त।
भातसँग खाएको बेसी खानु हुँदैन, ग्यास्ट्रिकमा बाल्टिन्छ।
यो त यस्तो।
यही त, योसँग खानु त्यसो भने अमिलो।
पिकल हाल्नु न, पिकल दामी हुन्छ त हौ। मलाई पनि अलिकति हाल्नुहोस्।
त्यो उयो खोर्सानी खानु नि।
अँ, खोर्सानीसँग खानुहोस् न तपाईँ।
पिरो छ है।
ओके, भयो।
अहिले बस्ने
हामी चाहिँ यस्तो खान्छ है। हँ?
अहिले बस्ने ठाउँमा ग्यास राख्ने चुल्हा रहेछ कि?
पराठा दामी भएछ है, हल्का। कसले चाहिँ अन्डासँग खानु?
अन्डा।
ए है, खान्छ। गएको पो? यता बत्ती? तपाईँ कहाँ जाने माथि?
माथि दोकान।
ल है साथीहरू, हामी चाहिँ डिनर सिनर सब खाइसक्यो होइन। पानी पुरा पर्दैछ, म चाहिँ यहाँ तौलिया ओढिरहेको छु कि बाहिर गएर आएको थिएँ नि त, अन्त पानी पुरा परिरहेको छ होइन। यहाँ हेर्नु न, बाहिर निस्केर जानु पनि म त झिन्झटो लागिसक्यो। र चाहिँ आजको मेरो, के भन्छ, कामसाम अब सबै सक्यो होइन, डिनरहरू पनि सबै सक्यो। अन्त अब पानी परेर हेर्नु न, यहाँ माथि आइपुग्ने कि तौलिया ओढेको नि एकछिन। यहाँ हेर्नु नि हौ, यहाँ डकुमेन्ट्सहरू छान्दैछ। भोलि उसको अलिक डकुमेन्ट्सहरू पनि लानुपर्ने छ त। खास गरी त लानु पर्थेन, यसले लाने रे।
आधार कार्ड र ब्याङ्क कार्ड मात्र रहेको।
अनि त्यो दुइटा चाहिँ के छ तिमीलाई इम्पोर्टेन्ट चाहिँ?
यो म त्यो गर्ने।
खै भोटर आइडी कार्ड?
अझ त माथि।
छ। पहिलाको फोटोहरू हेर्नु न।
गाडी त।
ओ, बहिनी कलेजको टाइमको हो।
बहिनी नि, लु हेर्नु, म यताबाट दिन्छु, तपाईँ त्यता हेर्नु।
पहिला सानोको केटाकेटीहरूको फोटो खिच्यो। गान्तोकमा हेर्नु न भाइ। यहाँ हेर्नु, हामी आमा छोरा गान्तोकमा, छोरी स्विमिङ पुलमा, कलेजको लुगामा, आज्ञा टोपी लगाएर हेर्नु।
यो आइन्यो आइजो। This is Papa. आइजङ आइनी आमा, आई कुन्जङ।
ऊ हेर्नु न, म कति राम्रो निस्केछु रियल लाइफमा पनि यस्तो हुनु नि।
के हो यस्तो?
काम गर्दै गरेको बेलाको फोटो हो त्यो त।
होइन, कुनि कहाँ जाँदाखेरि हो। यो राबङको।
दिदीभाइ राबङको फोटो। प्रेसिडेन्ट र म हेर्नु न। है साथीहरू, ओके, सबैजनालाई बाई बाई है। भोलि चाहिँ किनभने मेरो छोरा फर्केर जाँदैछ नि त कलेजतर्फ, त्यही भएर चाहिँ अन्त आज यताउता यताउता तयारीहरू गर्दाखेरि अलिक बिजी बिजी भएँ। अनि सबैजनालाई लु, नेक्स्ट टाइम फेरि भेटौँला। ओके, त्यतिकैसम्म गुड नाइट सबैजनालाई है त, बाई बाई।